नमस्कार, कार्यक्रम दैनिक थोक मूल्य विवरणमा तपाईलाई स्वागत छ। म राजाराम डंगोल। तपाई तरकारी तथा फलफूलहरूको दैनिक थोक मूल्य विवरण हरेक दिन बिहान 9 बजेको समाचारपछि र बेलुका 6 बजेको समाचारपछि कृषि रेडियो 101.5 मेगाहर्जको साथै विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम दैनिक थोक मूल्य विवरणमा हामी धादिङको धुनबिसी 6 धार्के तरकारी बजार र काठमाडौँको कालिमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरण प्रस्तुत गर्छौं। आउनुहोस्, कार्यक्रम दैनिक थोक मूल्य विवरणको सुरु गरौं धादिङको धुनबिसी 6 धार्के तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरणबाट। हरियो लसुन प्रति किलो 90 देखि 100 रुपियाँसम्म, बन्दा प्रति किलो 20 देखि 25 रुपियाँसम्म, काउली प्रति किलो 20 देखि 25 रुपियाँसम्म, कोलबेडा प्रति किलो 35 देखि 40 रुपियाँसम्म, डल्लो फर्सी प्रति किलो 15 देखि 20 रुपियाँसम्म, अदुवा लोकल प्रति किलो 160 देखि 170 रुपियाँसम्म, हेटौँडी अदुवा प्रति किलो 190 देखि 210 रुपियाँसम्म, बसे अदुवा प्रति किलो 210 देखि 220 रुपियाँसम्म, प्याज हरियो प्रति किलो 35 देखि 40 रुपियाँसम्म, धनियाँ प्रति किलो 30 देखि 32 रुपियाँसम्म, तरुल रातो प्रति किलो 90 देखि 100 रुपियाँसम्म, सेतो तरुल प्रति किलो 35 देखि 40 रुपियाँसम्म, ब्रोकाउली प्रति किलो 70 देखि 75 रुपियाँसम्म, टाटे सिमी प्रति किलो 55 देखि 60 रुपियाँसम्म, गुन्द्रुक प्रति किलो 150 देखि 200 रुपियाँसम्म, फर्सीको मुन्टा प्रति मुठा 30 देखि 35 रुपियाँसम्म, लौका प्रति किलो 15 देखि 20 रुपियाँसम्म, मटर कोसा प्रति किलो 75 देखि 80 रुपियाँसम्म, छ्यापी हरियो प्रति किलो 30 देखि 35 रुपियाँसम्म, माछे खुर्सानी प्रति किलो 45 देखि 50 रुपियाँसम्म, डल्ले खुर्सानी प्रति किलो 600 देखि 700 रुपियाँसम्म, भेडे खुर्सानी प्रति किलो 70 देखि 80 रुपियाँसम्म, कालो पिरो खुर्सानी प्रति किलो 80 देखि 100 रुपियाँसम्म, लामो पिरो खुर्सानी प्रति किलो 60 देखि 65 रुपियाँसम्म, काँक्रो लोकल प्रति किलो 50 देखि 55 रुपियाँसम्म, हाइब्रिड काँक्रो प्रति किलो 15 देखि 20 रुपियाँसम्म, सिमी प्रति किलो 60 देखि 65 रुपियाँसम्म, भण्डा प्रति किलो 18 देखि 23 रुपियाँसम्म रहेको छ। तपाईले भर्खरै सुन्नुभयो धादिङको धुनबिसी 6 धार्के तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरण। अब भने लागौं काठमाडौँको कालिमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणतर्फ। गोलभेडा ठुलो नेपाली प्रति किलो 40 देखि 50 रुपियाँसम्म, गोलभेडा ठुलो भारतीय प्रति किलो 60 देखि 70 रुपियाँसम्म, गोलभेडा सानो लोकल प्रति किलो 20 देखि 25 रुपियाँसम्म, गोलभेडा सानो भारतीय प्रति किलो 30 देखि 40 रुपियाँसम्म, गोलभेडा सानो तराई प्रति किलो 30 देखि 40 रुपियाँसम्म, आलु रातो प्रति किलो 45 देखि 50 रुपियाँसम्म, आलु रातो भारतीय प्रति किलो 46 देखि 50 रुपियाँसम्म, आलु सेतो प्रति किलो 40 देखि 42 रुपियाँसम्म, प्याज सुकेको भारतीय प्रति किलो 58 देखि 62 रुपियाँसम्म, गाजर लोकल प्रति किलो 55 देखि 60 रुपियाँसम्म, गाजर तराई प्रति किलो 40 देखि 50 रुपियाँसम्म, बन्दा लोकल प्रति किलो 50 देखि 60 रुपियाँसम्म, काउली स्थानीय प्रति किलो 50 देखि 60 रुपियाँसम्म, स्थानीय काउली च्यापो प्रति किलो 60 देखि 70 रुपियाँसम्म, सेतो मुला हाइब्रिड प्रति किलो 40 देखि 50 रुपियाँसम्म, भण्डा लाम्चो प्रति किलो 40 देखि 50 रुपियाँसम्म, भण्डा डल्लो प्रति किलो 60 देखि 70 रुपियाँसम्म, तने बोडी प्रति किलो 60 देखि 70 रुपियाँसम्म, मकै बोडी प्रति किलो 110 देखि 120 रुपियाँसम्म, मटर कोसा प्रति किलो 70 देखि 80 रुपियाँसम्म, घिउसेमी लोकल प्रति किलो 70 देखि 80 रुपियाँसम्म, घिउसेमी हाइब्रिड प्रति किलो 70 देखि 80 रुपियाँसम्म, घिउसेमी राजमा प्रति किलो 90 देखि 100 रुपियाँसम्म, मटर कोसा प्रति किलो 130 देखि 150 रुपियाँसम्म, तिते करेला प्रति किलो 60 देखि 70 रुपियाँसम्म, लौका प्रति किलो 30 देखि 40 रुपियाँसम्म, पर्व लोकल प्रति किलो 70 देखि 80 रुपियाँसम्म, पर्व तराई प्रति किलो 60 देखि 70 रुपियाँसम्म, चिचिन्डो प्रति किलो 60 देखि 70 रुपियाँसम्म, घेरौँला प्रति किलो 40 देखि 50 रुपियाँसम्म, फर्सी पाकेको प्रति किलो 40 देखि 50 रुपियाँसम्म, फर्सी हरियो लाम्चे प्रति किलो 40 देखि 50 रुपियाँसम्म, हरियो फर्सी डल्ले प्रति किलो 40 देखि 50 रुपियाँसम्म, भेन्डी प्रति किलो 50 देखि 60 रुपियाँसम्म, बरेला प्रति किलो 40 देखि 50 रुपियाँसम्म, राहेको साग प्रति किलो 70 देखि 80 रुपियाँसम्म, पालुङ्गो साग प्रति किलो 130 देखि 140 रुपियाँसम्म, चम्सुरको साग प्रति किलो 130 देखि 140 रुपियाँसम्म, तोरीको साग प्रति किलो 30 देखि 40 रुपियाँसम्म, मेथीको साग प्रति किलो 130 देखि 140 रुपियाँसम्म, प्याज हरियो प्रति किलो 60 देखि 70 रुपियाँसम्म, च्याउ कन्या प्रति किलो 140 देखि 160 रुपियाँसम्म, च्याउ डल्ले प्रति किलो 350 देखि 400 रुपियाँसम्म, कुरिलो प्रति किलो 300 देखि 400 रुपियाँसम्म, न्युरो प्रति किलो 120 देखि 150 रुपियाँसम्म, ब्रोकाउली प्रति किलो 110 देखि 120 रुपियाँसम्म, चुकुन्दर प्रति किलो 60 देखि 70 रुपियाँसम्म, सजियोन प्रति किलो 90 देखि 100 रुपियाँसम्म, कोइरालो प्रति किलो 300 देखि 350 रुपियाँसम्म, रातो बन्दा प्रति किलो 60 देखि 70 रुपियाँसम्म, चिरीको साग प्रति किलो 80 देखि 90 रुपियाँसम्म, ग्याँठकोपी प्रति किलो 70 देखि 80 रुपियाँसम्म, सेलरी प्रति किलो 120 देखि 150 रुपियाँसम्म, पार्सले प्रति किलो 200 देखि 250 रुपियाँसम्म, सुपको साग प्रति किलो 130 देखि 140 रुपियाँसम्म, पुदिना प्रति किलो 200 देखि 230 रुपियाँसम्म, गान्डे मुला प्रति किलो 80 देखि 90 रुपियाँसम्म, इमली प्रति किलो 140 देखि 150 रुपियाँसम्म, तामा प्रति किलो 100 देखि 120 रुपियाँसम्म, तोफू प्रति किलो 150 देखि 170 रुपियाँसम्म, गुन्द्रुक प्रति किलो 250 देखि 300 रुपियाँसम्म, स्याउ फुजी प्रति किलो 300 देखि 350 रुपियाँसम्म, केरा दर्जन 120 देखि 130 रुपियाँसम्म, कागती प्रति किलो 300 देखि 350 रुपियाँसम्म, अनार प्रति किलो 250 देखि 300 रुपियाँसम्म, आँप मालदह प्रति किलो 100 देखि 120 रुपियाँसम्म, अङ्गुर हरियो प्रति किलो 200 देखि 220 रुपियाँसम्म, अङ्गुर कालो प्रति किलो 280 देखि 300 रुपियाँसम्म, तरबुजा हरियो प्रति किलो 40 देखि 50 रुपियाँसम्म, मौसम प्रति किलो 180 देखि 200 रुपियाँसम्म, जुनार प्रति किलो 250 देखि 280 रुपियाँसम्म, भुइँकटर प्रति गोटा 180 देखि 200 रुपियाँसम्म, काँक्रो लोकल प्रति किलो 40 देखि 50 रुपियाँसम्म, काँक्रो हाइब्रिड प्रति किलो 20 देखि 30 रुपियाँसम्म, रुख कटहर प्रति किलो 80 देखि 90 रुपियाँसम्म, नासपाती चाइनिज प्रति किलो 200 देखि 220 रुपियाँसम्म, मेवा नेपाली प्रति किलो 90 देखि 100 रुपियाँसम्म, मेवा भारतीय प्रति किलो 110 देखि 120 रुपियाँसम्म, स्ट्रबेरी भैँ ऐसुल प्रति किलो 350 देखि 400 रुपियाँसम्म, किवी प्रति किलो 550 देखि 600 रुपियाँसम्म, एभोगाडो प्रति किलो 550 देखि 600 रुपियाँसम्म, अदुवा प्रति किलो 260 देखि 280 रुपियाँसम्म, खुर्सानी सुकेको प्रति किलो 400 देखि 450 रुपियाँसम्म, खुर्सानी हरियो प्रति किलो 130 देखि 140 रुपियाँसम्म, खुर्सानी हरियो बुलेट प्रति किलो 130 देखि 140 रुपियाँसम्म, खुर्सानी हरियो माछे प्रति किलो 90 देखि 100 रुपियाँसम्म, खुर्सानी हरियो अकबरे प्रति किलो 200 देखि 250 रुपियाँसम्म, भेडे खुर्सानी प्रति किलो 110 देखि 120 रुपियाँसम्म, लसुन हरियो प्रति किलो 120 देखि 150 रुपियाँसम्म, हरियो धनियाँ प्रति किलो 150 देखि 200 रुपियाँसम्म, लसुन सुकेको चाइनिज प्रति किलो 270 देखि 280 रुपियाँसम्म, लसुन सुकेको नेपाली प्रति किलो 220 देखि 240 रुपियाँसम्म, छ्यापी सुकेको प्रति किलो 180 देखि 200 रुपियाँसम्म, छ्यापी हरियो प्रति किलो 150 देखि 160 रुपियाँसम्म, ताजा माछा रहु प्रति किलो 330 देखि 350 रुपियाँसम्म, ताजा माछा बचुवा प्रति किलो 250 देखि 260 रुपियाँसम्म, ताजा माछा छडी प्रति किलो 220 देखि 250 रुपियाँसम्म, ताजा माछा मङ्गुरी प्रति किलो 300 देखि 330 रुपियाँसम्म रहेको छ। कालिमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणसँगै आजको कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजाराम डोंगल पनि बिदा हुन्छु। नमस्ते।